ओम रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतापताय नमो नमः। जय श्री राम। म परमेश्वर कृष्ण दास, श्री रामनवमी महोत्सव समितिको मूल सचिव र मेरो साथमा हुनुहुन्छ हाम्रो रामनवमी महोत्सव समितिका कोअर्डिनेटर श्रीमती रञ्जना गुरुङज्यू, ईश्वर पण्डितज्यू, मानस भाइ, सागर भाइ। र हाम्रो अलिकति सङ्गठनको बारेमा हामी अलिकति परिचय दिन चाहन्छौँ। श्री रामनवमी महोत्सवद्वारा बजारमा 3 वर्षदेखि भव्यसँगले शोभायात्रा हामीले मनाउँदै आएको थियौँ। शोभायात्राको हाम्रो जब 2023मा हामीले सुरुवात गरेको थियौँ, यसको उद्देश्य के थियो भन्दामा कि हाम्रो नानीहरूलाई रामनवमीको अर्थ थाहा थिएन। रामनवमीको अर्थ के हो भन्यो भने राम नुहाउने दिनलाई रामनवमी भन्छ भनेर नानीहरूले यो प्रकारको उनीहरूको विचारधारा थियो। काहीँ न काहीँ भगवान् श्रीरामको जीवन चरित्र अहिलेको नानीहरूले सिक्नु अति आवश्यक छ, किनभने वेस्टर्न कल्चर, पश्चिमी सभ्यतालाई अपनाउँदा अपनाउँदा हाम्रो मूल वैदिक सभ्यता छ, वैदिक सभ्यतालाई बिर्सेको कारणले अहिले समाजमा कुरीति आइरहेको छ। घर घरमा झगडा, दाजुभाइमा काटाकाट, यस्तो प्रकारको समस्या आइरहेको छ। यो कहाँबाट आयो? किनभने सनातन शास्त्रबाट टाढो भएर गइरहेको छ हाम्रो सनातनीहरू। त्यही कारणले यो उद्देश्यले हामीले पहाडमा पनि सबैलाई राम भक्त बनाउनुपर्छ, सबैलाई राम भगवान् मर्यादा पुरुषोत्तमलाई सबैलाई हामी चिनाउने काम गर्नुपर्छ भन्ने उद्देश्यले हामी भक्त भक्त मिलेर धेरै कष्ट गरेर, दुःख गरेर हामीले एउटा समिति खडा गरेको थियौँ। श्री रामनवमी महोत्सव समिति नामकरण हामीले गरेको थियौँ र हामीले 2023बाट सुरुवात गरेको थियौँ। हामी सबै भक्तले के सोच्यौँ, यहाँनिर हामीले सुरुवात गरेकोदेखि धेरैले रामनवमीमा चाहिँ भगवान् श्रीराम अवतारित भएको दिन रहेछ भनेर धेरै मान्छेले बुझ्यो पनि र रामनवमीमा शोभायात्रा जस्तो भव्य उत्सव पनि मनाउनु पर्ने रहेछ भनेर धेरैले सिक्यो पनि। र हामीलाई चाहिँ एउटा दुःख चाहिँ के थियो भन्दामा चाहिँ हामीले दार्जिलिङ सहरको भित्र त हामीले गर्छ, तर यसमा दार्जिलिङ सहरको र आसपासकै क्षेत्रको अलिअलि मान्छे मात्रै जोडिन्छ, तर आधी डल्लै पहाड चाहिँ यसमा वञ्चित हुन्छ, उनीहरू आउनु सक्दैन। र जुन हाम्रो उद्देश्य थियो कि जन जनसम्म हामी भगवान् श्रीरामलाई पुगाउने, त्यो उद्देश्य काहीँ न काहीँ हाम्रो सफल भएको थिएन। र यही पालि हामी सबैजना मिलेर चाहिँ यो उद्देश्यलाई सफल बनाउनुको निम्ति चाहिँ हामीले यो पालि चाहिँ सबैले निश्चय गऱ्यौँ। किनभने काँवड यात्रा, बोलबम जुन हाम्रो यात्रा छ, त्यो हामी टिस्टाबाट जल उठाएर महाकाल मन्दिरसम्म आउँछ, उकालो बाटो छ त्यहाँ। काँवड यात्रा हामीले टिस्टाबाट सुरु गर्छ भने योपालि रामनवमीको पदयात्रा चाहिँ हामी खरसाङबाट सुरु गरौँ। किनभने खरसाङबाट सुरु गऱ्यौँ भने बिचमा कतिवटा गाउँहरू छ, समाजहरू छ, मठ छ, मन्दिर छ, गुम्बा छ, सबै हामीले जोडेर ल्याएर सबै भव्य पाराले हामी महाकालसम्म आउनु सक्छ। त्यही कारणले हामीले यो नाम चाहिँ दिएको छौँ श्री राम महाकाल महामिलन हिन्दू पदयात्रा, यसलाई हामीले नाम दिएको छौँ। र यो हाम्रो 6:30देखि 7 बजीको बिचमा खरसाङबाट प्रस्थान गर्छ। बिहान जग्गा जग्गा आरतीहरू हुँदै जान्छ, भक्तहरू आफ्नो आफ्नो, यो एउटा तीर्थयात्रा पनि हो हामी सब सम्पूर्ण हिन्दूहरूको लागि। तीर्थयात्रामा जसले तीर्थको, कतिजनाले तीर्थमा कष्ट गरेर म हिँडेरै आउँछु भनेर खरसाङदेखि महाकालसम्म पनि कष्ट गरेर आउँछ। कतिजना हुन्छ म हिँड्नु सक्दिनँ भन्यो भने उहाँहरूलाई गाडीको व्यवस्था पनि हाम्रो हुन्छ, एम्बुलेन्सको व्यवस्था पनि हाम्रो त्यहाँनिर हुन्छ। र कतिजना हुन्छ कि म मेरो गाउँबाट मेरो जब शोभायात्रा निक्लेर जान्छ म त्यहीँबाट सम्मिलित हुन्छु भनेर पनि सोच्नेहरू हुन्छ। उहाँ आफ्नो आफ्नो सुविधा अनुसारले जोडिनु सक्छ यो यात्रामा।
नमस्कार, म रञ्जना गुरुङ, मेरेबुङ टी गार्डनबाट। अनि म पनि यहाँ श्री रामनवमी महोत्सव समितिमा 3 वर्षदेखि जोडिएको छु। गुरुजीहरूसँगै यो भव्य शोभायात्रामा मैले पनि आफ्नो गाउँबाट है नानीहरूलाई आफ्नो झाँकी लिएर आइरहेको छु। झाँकी साथसाथै मैले अलिकति मेसेज पनि दिने गरेको छु है कि भगवान्ले कस्तो खालको लीलाहरू गर्नुहुन्थ्यो भन्ने विषयले लिएर मैले 2 साल त्यसरी नै झाँकीहरू लिएर अगाडि आइरहेको छु। र म हजुरहरू र सम्पूर्णलाई है यो आजको प्रेस मिटद्वारा विनम्र निवेदन गर्न चाहन्छु कि तपाईँहरू पनि यो जसले यो भिडियोहरू हेर्नुहुन्छ उहाँहरूलाई तपाईँहरू पनि यो शोभायात्रामा आइदिनुहोस् र सामेल भइदिनुहोस् भन्ने बिन्ती गर्दछु। साथै हजुरहरूले पनि यदि आफ्नो गाउँबाट त्यसरी नै झाँकीहरू ल्याउनुहुन्छ भने र उहाँले जुन कुरा अहिले भन्नुभयो कि नानीहरूलाई जुन राम नाम लेख्ने एउटा खाता र पेन हामीले वितरण गरिरहेको छु, त्यसको निम्ति पनि तपाईँहरूले पनि इच्छा होला कि झाँकी ल्याउनु नसके पनि कसै न कसैले आफ्नो नानीहरूले लेखेको राम नामलाई चाहिँ अयोध्यामा रामको चरणमा पुर्याउन सक्छु भन्ने इच्छा राख्नुभएको छ भनेदेखि हामीहरूसम्म तपाईँहरूले सम्पर्क गर्नुहोस्।